कुलमानजीको पक्षमा हामी छौँ। कुलमानजीको पक्षमा यदि जनता तलब, आम नागरिकहरू तलब सडकमा आउनुहुन्छ भने त्यो सडकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन्छ।
यो जो लुटिरहेछ त्यो सडकमा हामी जस्तै हिँड्न सक्दैन। हामी नेपालको 77 जिल्लामा जुनसुकै भूभागमा भन्नुहोस् बिना सुरक्षाको म हिँड्छु। मलाई विश्वास छ कि नेपाली जनतालाई हामीलाई केही गर्दैन, किनकि हामी लुटिया छैन। जनताको नाउँमा सरकारलाई जहिले पनि आइनदेखि सरकारले बरु हामीलाई विभिन्न दुख दिन खोज्छ। कहिले
यस्तो छ, अब यिनीहरू त सुध्रिन्नन्। अब केपी ओली अनि अर्को अर्को अब सुध्रिने छाँटकाटै छैन, किनकि यिनीहरू प्रधानमन्त्री बन्ने कुरा घुस खानको लागि, भ्रष्टाचार गर्नैकै लागि प्रधानमन्त्री हुने रहेछन् भन्ने कुरा भएको छ। तर।
होइन, हामीले नागरिकको अधिकारलाई व्यवस्थित ढङ्गबाट सुरक्षित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ।
गरे त्यो प्रदर्शनले चाहिँ गणतन्त्रवादीहरूको जग हल्लियो भनेर उनले दाबी गरिरहेको छन्। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, राजाबाट गणतन्त्रको खतरा म कहीँ देखिँदैन। खतरा काङ्ग्रेसको नेता र एमालेको नेताबाट देख्छु, किनकि हामी नेपाली जनताले लोकतन्त्र लाएको हो, नेतातन्त्र लाएको होइन। नेताले आफ्नो श्रीमतीलाई मन्त्री बनाउन लाएको होइन, कुनै भ्रष्टाचारीलाई संरक्षण गर्नको लागि होइन। कुन राजावादीबाट युनिभर्सिटीको रेक्टर अफिस तोडफोड भएको छ त्यो मलाई बताउनुहोस् त। अहिले पनि रेक्टर, आजै मैले बोलेको छु त्यो बारेमा, संसदमा पनि बोलेको छु र रेक्टरले अहिले अफिस पनि गएको छैन कि गृहमन्त्री आएपछि देखाउँछु कि तपाईँको विद्यार्थी यस्तै तोडफोड गर्ने हो। त्यतिकै टेबल पल्ट्याएको छ, सिसा फुटिएको छ, सोफा टुटिएको छ। त्यस कारणले हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमालेबाट खतरा भएर गएको माघ 19 घटनाभन्दा पहिला सम्झिनुहोस्, इतिहास रिपिट इट्सेल्फ भन्छ, इतिहास आफै पुनरावृत्ति गर्छ। शेरबहादुरजीकै नेतृत्वमा एमाले बहुदल खाएको हो। माघ 19 घटनाभन्दा पहिला गोर्खाको राजाले न्याय दिएर प्रधानमन्त्री को बनाएको थियो? शेरबहादुर देउवा बनाएको थियो, मलाई जहाँसम्म याद छ। तपाईँहरू पनि जो त्यो बेला अलिकति वयस्क भइसकेको बेलामा त्यो बुझ्न सक्नुहुन्छ। र एमाले आधा प्रतिक्रमण सच्याएर उप प्रधानमन्त्री र अर्थमन्त्री लिएर बसेको थियो। अहिले ठिक उल्टो भयो, एमालेको सरकारमा काङ्ग्रेस छ, तर पात्र त्यही छ, प्रवृत्ति त्यही छ। पात्र प्रवृत्ति नफेरियो भने जस्तै आजै काङ्ग्रेसको महामन्त्रीले उपदेश दिनुभयो, तर उहाँ आफै के भन्छ भने आफै भारतको दक्षिणी भारतको सिनेमाको शैलीमा 200-300 गाडी लिएर बिचौलिया दलाल तस्करलाई साथमा लिएर कहिले वीरगञ्ज सिमरा एयरपोर्टबाट जानुहुन्छ त कहिले त्यहाँ सिन्धुलीमा जानुहुन्छ। उहाँको कार्यक्रम त्यो 200-300 गाडीको भाडा कसले दिन्छ, तेलको पैसा कसले दिन्छ, खाना कसले दिन्छ, त्यो खर्च कहाँबाट आइरहेछ? त्यो उहाँले महामन्त्रीले त भनिदिनु पर्थ्यो नि संसदमा। त्यो उपदेश दिने ठाउँ संसद होइन या देश होइन। जनता कुनै उपदेशमा विश्वास गर्दैन। जनता रियल लोकतन्त्रमा विश्वास गर्छ, मेरिटोक्रेसीमा विश्वास गर्छ। जस्तै अहिले नै प्रदीप पौडेल स्वास्थ्य मन्त्री छ, उसले जहिले पनि मेरिटोक्रेसीलाई मासिरहेछ। आज पनि एउटा नीति गरेको छ। मैले संसदमा भनिदिएको थिएँ कि प्रदीप पौडेल हुन्जेलसम्म त्यो स्वास्थ्य मन्त्रालयमा बाहुन बाहेक कोही पनि अन्य जात, पहाडको क्षेत्री पनि खुसी नहुँदा हुन्छ या जनजाति, दलित, महिला, मधेसी कोही हुँदैन, ऊ सबैको विरोधी हो। किनकि उसको एउटै छ कि जति चाँडै पैसा कमाऊ र महामन्त्रीलाई पनि बुझाउँ, पार्टी सभापतिलाई बुझाउँ र सदाको लागि। यो जुन कमिसन तन्त्रबाट जुन सरकार चलिरहेछ, भ्रष्टाचार तन्त्रबाट जुन चलिरहेछ, खतरा त्यहाँबाट छ। जसरी 20 जना बिचौलिया यो 18 वर्षमा
गणतन्त्रलाई राज संस्था पक्षधरहरूबाट खतरा छैन।
हेर्नु, राज संस्था त हिजोको दिनमा पनि थिए त खतरा त थिएन नि, जनताले लोकतन्त्र लाएर देखाइदियो नि। के हिजोको दिनमा त सक्रिय राजतन्त्र
यही जनताले फेरि राजतन्त्र ल्याउन खोजिरहेका छन् नि त।
होइन। यो अस्ति पनि तपाईँहरूले सोध्नुभएको थियो, जनता यो देशको मालिक हो। जनता आजको दिनमा नेतातन्त्रबाट दुखी छ। जनता र जनताको प्रतिनिधि हामी जस्ताले पनि यो दलतन्त्रको नेताबाट दुखी छु, किनकि यिनीहरूले मान्छे मार्दा पाउने। हिजोको दिनमा पारसले पुलिस कुटिया थियो भने त अहिले एमालेको कार्यकर्ता पारसै जस्तै कुटिया छ नि। हिजोको दिनमा मान्छे मूर्ति बेचेको छ त अहिलेको दिनमा पनि मान्छे बेचेर नै उन्मुक्ति पाएको छ। मुद्दा नचल्ने कोशी प्रदेशको मन्त्री उन्मुक्ति पाएको होइन। त्यस कारण हिजोभन्दा सुपर गरिरहेछ। राजाको पालामा जति नृशंस काम भएको थियो त्योभन्दा बढी भ्रष्टाचार, त्योभन्दा बढी आफ्नो तन्त्र। एउटा कुरा, राजा कुन आफ्नो श्रीमतीलाई मन्त्री बनाएको छ त शेरबहादुर त आफ्नो श्रीमतीलाई मन्त्री बनाएको होइन, थोरै काङ्ग्रेसको मान्छेलाई मन्त्री बनाएको हो। त्यो कहिलेको काङ्ग्रेस हो? शेरबहादुरको श्रीमती भएर मन्त्री बनेको नि। त्यस कारणले यो जुन आफ्नो नाता गोताले भने जस्तै मानौँ न, राष्ट्रपतिले 7वटा सल्लाहकार राख्नु भएको छ मन्त्री स्तरको, त्यो के काम हो सल्लाहकारको? जनता लुट्ने काम होइन। एउटा कुरा, मन्त्रीहरूलाई सल्लाहकार किन चाहियो? प्रेस सल्लाहकार होस् चाहे कानुन सल्लाहकार चाहे राजनीतिक सल्लाहकारहरूलाई के चाहियो?
त्यहाँ त ठुलो मन्त्रालय हुन्छ नि, ठुलो ब्युरोक्रेसी हुन्छ, सचिवदेखि सहसचिवदेखि उपसचिवदेखि कानुनको सहसचिवदेखि सबै हुन्छ। यो आफ्नो मान्छेबाट देश लुटाउने र देशलाई टाट पल्टाउने र विदेशीको ऋण 26 खरब, विदेशी र आन्तरिक ऋण दुईटी मिलाएर 26 खरब पुर्याउने खतरा त्यहाँबाट छ। नेपाललाई गरिब बनाइदियो कि राजाले सबैलाई पासपोर्ट थमाएर विदेशमा पठाइदियो? म राजाको डिफेन्ड गर्न खोजेको होइन, तर तपाईँले लोकतन्त्रको नाउँमा जे पनि गर्ने, जे पनि लुट्ने, जम्मै दलहरूले मिलेर यता प्राइभेट सरकारी शिक्षा समाप्त गर्दै प्राइभेट बोर्डिङ स्कुलमा सबैको लगानी छ। नेताहरूको लगानी गएर हेर्नुहोस् कि प्राइभेट कलेज स्कुलहरूमा, नर्सिङ होममा, अस्पतालमा कति छ। त्यो कहिले छानबिनको विषय बन्यो? यो 18 वर्षमा जुन लुट भयो जसको आफन्तहरू त्यो पहिला सेल्फ डिफेन्स उनीहरूको भाग्ने अवस्था आउँछ। तपाईँलाई एउटा कुरा बताउँछु, जनताले लखेट्छ नि, जनता पीडित छ नि, राजा पीडित होइन नि, पीडित यो देशको जनता हो, सामान्य जनता हो, चाहे पहाडमा बस्ने जनता हो, चाहे मधेसमा बस्ने जनता हो, चाहे हिमालमा बस्ने जनता हो। जनता पीडित भएपछि त्यो व्यवस्था रहँदैन। जनताले अब जनताको हातमा छ। यो जुन भन्छ संसदमा दुई तिहाई छ, दुई तिहाई त शेख हसिनाको पनि थियो नि, यसको त दुईवटा पार्टी मिलाएर छ, त्यो पनि कमै छ, 4-5वटा पार्टी मिलाएर छ दुई तिहाई। तपाईँहरूलाई गणित यदि थाहा हो भने काङ्ग्रेस एमालेको दुई तिहाई छैन, त्यो तपाईँले गणित अध्ययन गर्नुपर्छ। दुई तिहाईमा त किन एउटा भूमि विधेयकबाट ब्याक भयो? राष्ट्रिय सभामा नपास भएको कारण साधारण बहुमत पनि छैन, साधारण बहुमत पनि राष्ट्रिय सभामा छैन। त्यस कारणले मैले के भन्न खोजेको भने यदि लोकतन्त्रलाई खतरा छ भने अहिलेको भ्रष्टाचारी नेताहरूबाट छ, दलतन्त्रबाट छ,
पूर्व राजाबाट छैन।
पूर्व राजाबाट छैन।
वैशाखभित्र केही हुन सक्छ राजनीतिक परिवर्तन भन्दैछन् मानिसहरू।
जनता सडकमा आउनु लागेको छ, जनता आएपछि त के हुँदैन, सबै चिज हुन्छ। आखिर जनता सडकमा आयो भने श्रीलङ्कामा भयो, जनता सडकमा आयो, बङ्गलादेशमा भयो, जनता सडकमा आउँछ भने नेपालमा हुन्छ।
त्यो सडकमा आउने अब
यसमा कुनै धेरै हिसाब किताब गर्नै पर्दैन नि। जनताको हातमा शक्ति जनताको, देश जनताको हो। तर यिनीहरू के बुझिएको छ भने यो देश एमाले र काङ्ग्रेसको हो, र एमाले काङ्ग्रेसको कार्यकर्ताको पनि होइन, नेताको मात्रै। कि उसले आफ्नो श्रीमतीलाई नियुक्ति गरे ठिक, ऊ आफ्नो सालोलाई नियुक्ति गरे ठिक। अब अहिले कुलमान हटा छैन, एउटा नेताको सालोले पैसा थपिसकेको छ एउटा मान्छेसँग एमडी बनाउनलाई। यो कुराहरू त जनता बुझिरहेछ नि, जब हामी बुझ्छौँ त जनता पनि बुझिरहेछ नि। त्यस कारण जनतालाई उठी गरिब बनाउने, जनतालाई विदेशी पलायन गराउने, युवाहरूलाई विदेशी पलायन गराउने, श्रमिकलाई विदेशी पलायन गराउने, अनि सबै व्यापार 10-20 जनाको हातमा दिइदिने, जम्मै अन्य व्यापारीलाई सामान्य व्यापारीहरूलाई उठीबास लगाइदिने। आजको दिनमा व्यापारी पीडित छ, साधारण व्यापारी, बिचौलिया बाहेक। बिचौलियाको त जगजगी छ, बिचौलिया त प्रधानमन्त्रीलाई कन्ट्रोल गर्छ, पार्टी सभापतिलाई कन्ट्रोल गर्छ, महामन्त्रीलाई कन्ट्रोल गर्छ। त्यस कारणले आजको दिनमा नेपाली जनताको उठीबास लागेको छ। नेपाली जनताको उठीबास लाग्दाखेरि जनता के गर्नुपर्छ? जनता सजग छ, जनताले जे गर्छ त्यो निर्णय हामीलाई स्वीकार छ।
वैशाखभित्र जनताले केही गर्दैछन् भन्ने सङ्केत पाउनु भएको छ।
जेठभित्र केही न केही हुन्छ यो देशमा यदि यस्तै रह्यो भने। यिनीहरू सुध्रिने चान्स छैन एउटा, अनि सरकार सुध्रिने चान्सै छैन।
सरकार सुध्रिएन भने
मैले आज भन्ने बेला पनि थियो,
सच्चिने कि सकिने भन्ने
सच्चिने, तपाईँले भन्नुभएको थियो सच्चिने कि सकिने भन्नुभएको थियो।
यिनीहरू सक्ने बेलामा मुडमा गएछ। मैले जसरी भने लोकतन्त्रको दुहाई गर्नेले निषेधाज्ञा जारी गर्छ, डराएको होइन। एकातिर भन्छ केही भएको छैन, केही भएको छैन, हिजो शेरबहादुरको देखेको थिएँ स्टेटमेन्ट, अनि केही भएको छैन, त किन उसकै गृहमन्त्रालय किन निषेधाज्ञा जारी गरेको जब काठमाडौँमा केही छैन भने? त पत्रकारको काट्दैन, यहाँ त डऱ्यो पत्रकारसँग छ, खास गरी युट्युबर छ, ठुला मिडिया त बिकेकै हो, हिजोको दिनमा पनि दलाली गरेकै हो, बार्गेनिङ गरेकै हो, बिकेकै हो।
पत्रकारको कार्ड पनि त निलम्बनमा पर्यो।
अरबपति त के भएको होइन नि, मिडियावालाले के बिजनेस गरेर त्यत्रो अरबपति भयो। त्यस कारण ठुला मिडिया बिकेकै छ र यही 18 वर्षमा धनी भएछ। लुटतन्त्र यही 18 वर्षको लुटतन्त्रको हिसाब त ठुला मिडियाले पनि पाएछ नि। विदेशी युएसएडको पैसा हेर्नु ठुला मिडिया पाएछ कि छैन? त्यो बेचारा तपाईँहरू युट्युबर त 2-4-5 वर्षदेखि कताबाट युएसएडको पैसा खानु पाउनु भएन। सिधा कुरा हो नि, विदेशीको पैसा खाने, देशीको पैसा खाने, ठुला ठुला गर्ने र सञ्चार मन्त्रालयबाट ट्याक्स फ्री गराउने, ट्याक्स छुट गराउने, यो सबै रेकर्ड हामीसँग छ नि। हामी सामान्य सांसदभन्दा अलिकति अध्ययन गर्नेमा पर्छु। त्यस कारणले यो जुन 3-4वटा ठुला मिडिया छ त्यो लोकतन्त्रमा लुटतन्त्रले पनि मचाएकै हो, लोकतन्त्रको नाममा सिन्डिकेट बनाएकै हो। तर आजको दिनमा ठुला मिडियाको रोल छैन। आजको दिनमा युट्युबरको र सामाजिक सञ्जालको रोल छ। आजको दिनमा तपाईँले अहिले बोल्दा बोल्दा कसैले अपलोड गरिसक्नुभयो हुन्छ। त्यस कारणले आज अहिले म एउटा किताब पनि अमेरिकन किताब पढिरहेको छु कि the role of social media in politics yeah state affairs भनेको छ। त्यो किताब मैले पढिरहेको छु, आधा पढिसकेको छु। त्यो आजको दिनमा सोसल मिडिया या युट्युबर, तपाईँले जे नाम दिनुहोस्, त्यसले दुनियाँको पोलिटिक्स डिसाइड गरिरहेको छ। आज ठुलो मिडियाको रोल चाहिँ अमेरिकामा गएर नेपालमा पनि त्यही गर्छ।
त्यही अमेरिकामा गएर त।
तपाईँहरू जे चाहनुहुन्छ त्यही हुन्छ। तपाईँहरू जति कार्ड खोसिँदैछ, जसले खोसिएको छ त्यसकै जागिर जाँदैछ।
तर यहाँ त कार्डै खोसिँदैछ माननीयजी।
तपाईँको त कार्ड मात्र खोज्छ, उसको जागिरै जान्छ।
तपाईँले जसले कार्ड खोज्यो होला, चाहे सभामुख खोज्यो उसको जागिर जान्छ, सांसद खोज्यो होला सांसदको जान्छ, प्रधानमन्त्री खोज्यो होला प्रधानमन्त्रीको जागिर जान्छ। यो 2-3 महिनाको जागिर हो, अन्तिम भोज खाँदैछ उनीहरूले,
अहिलेको सरकार अन्तिम भोजमा छ,
अन्तिम भोजमा छ। अहिले पनि लुट्नैमै छ, अहिले पनि सुशासनको कहीँ उसको छैन। त्यस कारणले
सच्चिने सङ्केत देख्नु भएन माननीयज्यू। तपाईँ त प्रतिनिधि सभामा बोल्नु भएको थियो, सच्चिने कि सकिने?
म देख्दैन नि, आज पनि बोलेको छु, आज नाउँ लिएर बोलेको छु कि काङ्ग्रेस एमालेको कारणले गणतन्त्रको खतरा राजावादीबाट छैन, काङ्ग्रेस एमालेबाट खतरा।
राजालाई जुन किसिमले स्वागत भयो पोखराबाट काठमाडौँ आउँदा र जुन किसिमको मास त्यहाँ देखियो, त्यसपछि नेपालको जियो पोलिटिक्समा अहिले अर्कै खालको छुट्टै तरङ्ग आएको छ, जसको प्रभाव प्रत्यक्ष रूपमा आज प्रतिनिधि सभाभित्र पनि देखियो। प्रमुख प्रतिपक्षी दलका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डजीको सम्बोधन, त्यस्तै गरिकन नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको सम्बोधन र विशेष गरी तन्नेरी साथीहरूलाई, पढे लेखेका माननीय सांसदहरूलाई गरेको उहाँको आग्रह। किन यो राजावादीहरूको 25 गतेको जुन प्रदर्शन भयो त्यसपछि नेपालको जियो पोलिटिक्समा यो खालको तरङ्ग, यो खालको भुइँचालो किन आइरहेछ?
राजनीतिमा हामीले एउटा स्वाभाविक रूपमा लिनुपर्ने कुरा के हो भने जब हजारौँ मान्छे सडकमा आउँछ त्यसपछि त्यो तरङ्गित हुनु स्वाभाविक नै हो, त्यसलाई हामीले उपेक्षा गर्नु हुँदैन। किनकि अघि नेकपा माओवादीका अध्यक्ष र पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले बोल्दै गर्दाखेरि एउटा कुरा के भन्नुभयो भने कसको पोस्टर लिएर आयो र कसको निर्देशनमा आयो भन्ने त्यो आशंका गौण हो। पहिलो प्रसङ्ग त के हो भने सबै नेपाली आए, त्यहाँ सडकमा आएका त विदेशी नागरिक होइनन्। त्यसैले त्यसलाई सिरियसली लिनुपर्छ र त्यसलाई हामीले गम्भीर रूपमा त्यसको के हो त भनेर अध्ययन पनि गर्नुपर्छ, एउटा कुरा। त्यसपछि तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसको महामन्त्री गगन कुमार थापाले त्यहाँ बोल्नुभयो भनेर, उहाँले बोल्दै गर्दाखेरि धेरैवटा कुरा प्रस्ट्याउने प्रयास गर्नुभयो, तर त्यो कुरामा छुनु भएन जुन कुरा प्रतिको असन्तुष्टिको उपज त्यो अस्तिको सडक प्रदर्शन थियो, उपस्थिति थियो, प्रदर्शन भन्दा पनि उपस्थितिको जुन छ सुशासन खोइ त हैन, तिम्रो कार्यकर्ताले युनिभर्सिटीमा तोडफोड गर्छ त्यसलाई कारबाही गरेको खोइ त, तिम्रो कार्यकर्ताले स्टेडियममा मान्छे कुट्छ त्यसलाई कारबाही गरेको खोइ त, तिम्रो कार्यकर्ताले राति जाँड खाएर प्रहरी कुट्छ त्यसलाई कारबाही गरेको खोइ त, हैन, भुटानी शरणार्थीको कारबाही गरेको खोइ त, प्रतिपक्षमा हुँदै गर्दा बोलेको गिरिबन्धु अहिले कहाँ गयो, हैन, टेरामक्सको कारबाही किन हुँदैन, वाइड बडीको प्रमाणै आइसक्यो किन छुँदैन, कर्मचारीलाई मात्र थुनेर नेता बचेर बसिरहेको छौ। यो हो असन्तुष्टिको कारण, हैन। पब्लिक सर्भिस डेलिभरीमा केही पनि इम्प्रुभमेन्ट छैन, सङ्घीयताको अभ्यासमा कानुनै बनिराखेको छैन, अनि कार्यकर्ता भर्ती केन्द्र जस्तो मात्र सङ्घीयताको अभ्यास गरिरहेको छौ। यो हो मेन त्यहाँको असन्तुष्टि। अस्तिको हजारौँ मान्छे आउने असन्तुष्टि खोइ, यो असन्तुष्टिको कारण यो हो, तर त्यसको जवाफ खोइ, त्यसको जवाफ त छैन, हैन। अरे उहाँ चाहिँ एक्सन प्लान लिएर यहाँ सुनाउनु भयो, लामो एक्सन प्लान सुनाउनु भयो। हामीलाई एक्सन प्लान होइन, हामीलाई रिजल्ट चाहिएको छ। अस्तिको हजारौँ त्यो तन्नेरी त्यो पुस्ताहरूले के भनिरहेको छ भने तिमी वर्षौँदेखि एक्सन प्लान सुनाइरहेको छौ, तर हामी चाहिँ इन्टरनेसनल युनिभर्सिटीमा एडमिसन खोजिरहेको छौँ, तिमी जहिले पनि आउँछौ हामीले यो गऱ्यौँ हामीले त्यो गऱ्यौँ भनेर सुनाउँछौ, तर सबैजना रोजगारीको लागि मिडल इस्ट गइरहेको छ, हैन। तिम्रो मान्छेले यहाँ शपथ ग्रहण गर्दै गरेछ, हाम्रो मान्छे बाक्सामा मरेर आइरहेको छ। अनि सरोकार त्यहाँ हो, त्यसको रिजल्ट चाहियो हामीलाई। के गरिरहेको छौ तिमी, त्यो कसरी घटिरहेको छ भनेर त्यसमा त छैन। दैनिक 7 जना सडक दुर्घटनामा मरिरहेको छ, दैनिक 7 जना, तर तपाईँ लाइसेन्स बेचिरहनु भएको छ र लाइसेन्स बेच्नेलाई कारवाही पनि गर्नुहुन्न, हैन। हामीले खोजेको त्यो हो, अस्तिको हजारौँ मान्छेले खोजेको त्यो हो, तर उहाँहरू आज पनि आएर त्यही पुरानो गाथाहरू सुनाइरहनु भएको छ, त्यही पुरानो योजनाहरू सुनाइरहनु भएको छ। त्यसैले गर्दा त्यो उपस्थितिको असन्तुष्टि त्यही हो। तर यो भन्दै गर्दा डेमोक्रेसीमा कम्प्रोमाइज चाहिँ गरिँदैन, डेमोक्रेसीमा कम्प्रोमाइज हुँदैन, हैन।
राज संस्था आउने सम्भावना कतिको देख्नु भएको छ?
होइन, राज संस्था आउने सम्भावना यो संविधानैले दिएको छ नि, हैन। 2084मा निर्वाचन हुन्छ, त्यहाँ तपाईँ निर्वाचनमा बहुमत लिएर आउनु, 2/3 लिएर आउनु, संविधान संशोधन गर्नुहोस्, आउनुहोस्।
त्यसैले गर्दा त्यो त छ
तर लिगल्ली हटाइएन नैतिकताको आधारमा। जब 2065 साल जेठ 15 गते पहिलो संविधान सभाको बैठकबाट गणतन्त्र घोषणा भयो, पूर्व राजा ज्ञानेन्द्र शाहले नारायण हिटीमा त्यसलाई देखेर स्वतःस्फूर्त पत्रकार सम्मेलन गरेर नारायण हिटी त्यागे।
हो। तपाईँले सोध्नु भएको
त्यस्तै आजको सरकारको नेतृत्व गर्नेहरू अहिले यति अलोकप्रिय बन्दै गएका छन् र अस्ति जुन किसिमको चाहिँ हामीले त्यो मास देख्यौँ, जनमतसङ्ग्रह भएर अथवा त्यो खालको म्यान्डेट लिएर त होइन, गिरिजा बाबुले त्यस बेला त प्रतिनिधि सभा पुनर्स्थापना भनेर एजेन्डा उठाउनु भएको थियो सुरुमा। यो खालको चाहिँ लजिक अहिले राजावादी र राष्ट्रवादी भन्नेहरूले त गरिरहेका छन् नि त माननीयज्यू,
मान्छे यसमा अलिकति थपिहाल्छु।
होइन, ठिक छ,
राप्रपाले चाहिँ अहिले नवीनतम सहमतिमा छौँ, बहुदलीय प्रजातन्त्र तलमाथि नहुने गरी बहुदलीय प्रजातन्त्रको सिंगा स्वरूप राष्ट्र चलाइल्याउँ भनेर भनिरहेको छ। यसमा राष्ट्रपतिको धारणा।
त्यो के हो त? सहमतिको बुँदाहरू छैन नि त आएको, होइन? पहिला त त्यो आउनु पर्यो नि, होइन?
ओरल्ली आइरहेछ
तपाईँले त्यो ओरली आएर त भएन नि, इन्स्टिट्युसनली आउनु पर्यो, प्रक्रियागत रूपमा आउनु पर्यो, होइन? तपाईँले चाहिँ भरेको खाना तपाईँलाई कस्तो लाग्यो भनेर मलाई अहिले सोध्न पाउनुहुन्न के? किनकि म भरे के खाँदैछु भन्ने मलाई मेनु नै थाहा छैन, होइन? त्यसैले गर्दा यो प्रोसेस वाइज जानुपर्छ, एजेन्डा बुँदागत रूपमा आउनुपर्छ, होइन? अहिले सदनमा प्रतिपक्षले अघि 40 मिनट बोल्नुभयो, अर्को 30 मिनट बोल्दै हुनुहुन्छ, त्यो बोलेर पुरानै गाथाहरू सुनाएर त रिजल्ट केही पनि परिवर्तन हुँदैन नि, होइन? अहिले मन्त्री परिषदले कुलमानलाई लखट्दैछ, कुलमानलाई स्पष्टीकरण सोध्दैछ, हामी गिरेबन्धु के गर्यौँ भनेर सोध्दैछौँ। भनेपछि गर्नुपर्ने काम के हो, म्यान्डेट के हो, 7 महिनामा 7 बुँदे 7वटा दलले गर्नुपर्ने के हो उहाँहरूलाई थाहा छैन। यहाँ आएर यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर वर्षौँदेखि त त्यही सुनाइरहनु भएको छ। हामीले we need result now, result के
होइन। राष्ट्रको एउटा स्ट्यान्ड त चाहियो नि। जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा त तपाईँहरू गइसक्नु भएको छ, तपाईँले एजेन्डा लिनै सक्नुभयो र पार्टी सभापति रवि लामिछाने तपाईँका पार्टी सभापतिले पनि हिजो अहिलेको जुन अस्तिको मास थियो त्यो चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ सोध्नुहोस्, उहाँहरूकै क्रियाकलापले यो बढ्दैछ भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएको छ।
गइसक्यो हामी त, त्यो छ त छ हो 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 त्यही हो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा बोकिसक्यो, अब सेरोमोनियल किङको विषयमा छलफल गर्न सक्दैन। अहिलेको मासबाट आएको आवाज त यही छ नि,
सुन्नुहोस् न, तपाईँलाई अघि म एकजना साथीलाई पनि भन्दै थिएँ, तपाईँ 9 क्लासमा पढिरहेको बेलामा तपाईँलाई एसएलसीको क्वेसन जवाफ दिनु पर्दैन भन्न मिल्छ? मिल्दैन नि। आज पालो सदनमा होस्, सडकमा होस्, समाजमा होस्, सङ्गठनमा होस्, दलमा होस्, होइन, सबैतिर आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्षको हो। उहाँहरूले जवाफ पहिला दिनुपर्छ। सत्तामा बस्ने, आफ्नो मान्छेहरूलाई बचाएर राख्ने, भ्रष्टाचारको फाइलहरू लुकाएर राख्ने अनि जवाफ हामीले दिनुपर्ने, होइन?
त्यो खुल्छ त अब यही व्यवस्था यही तरिकाले जाँदाखेरि खुल्छ, काण्डका फाइलहरू खुल्छन्।
त्यो त्यही प्रश्न होइन, त्यही प्रश्न, त्यो प्रश्न उहाँलाई हो, होइन? आज आउँदै हुनुहुन्छ, उहाँ निस्किनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, होइन? उहाँहरूलाई सोध्नुहोस्, यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर भन्नुहुन्छ, सधैँ ठग्नुहुन्छ हामीलाई, परिणाम खोइ त, होइन? त्यो कुरा हो नि,
तपाईँले विशेष महत्त्वको प्रस्ताव पनि दर्ता गर्नुभएको छ, छुट्टै समिति बनाउने कि आयोग बनाउने कि?
छ, होइन? उहाँहरूले हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई गएर सोध्नुहोस् त भाइ, प्रतिपक्षमा हुँदाखेरि चाहिँ तपाईँहरूले यो छानबिन गरौँ भन्ने, सत्ता पक्षमा आएपछि छानबिन गर्नु पर्दैन भन्ने, होइन? त्यसैले गर्दा आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्षको, त्यसपछि हामी प्रश्न पनि लिएर आउँछौँ, हामी जवाफ पनि लिएर आउँछौँ, हामी योजना पनि लिएर आउँछौँ। धन्यवाद।
हस्, thank you.
र नागार्जुनमा पुर्याइएको राज संस्था, राजतन्त्र फेरि बिउतिने भन्ने कुरा त्यो सम्भावना छैन। आजको संवैधानिक प्रबन्धहरू, कानुनी प्रबन्धहरू र शासकीय प्रबन्धभित्र बसेर पूर्व राजा स्वयंले पनि संविधानभित्र रहेर राजनीतिक पार्टी मार्फत आफूलाई जनमतबाट अनुमोदित भएर बहुमत ल्याएर देशको नेतृत्व गर्छु भन्ने कुरा कसैले पनि फेरि अवरोध गर्ने कुरा, विरोध गर्ने कुरा, यो संविधानले छेक्ने कुरा, अहिलेको विद्यमान शासकीय प्रबन्धले छेक्ने कुरा हुँदैन। त्यसकारण त्यो बाटोभन्दा बाहिरबाट यो मुलुकमा हुकुम प्रमाङ्गीबाट देशको शासन व्यवस्थाको नेतृत्व गर्छु भन्ने कसैले सोध्छ भने एउटा कुनै वंशमा जन्मेका आधारबाट त्यही लहरोलाई पटक पटक त्यसैका आधारबाट फेरि पनि सर्वोच्च मुलुकको शासन व्यवस्थाको आसनमा रहन सक्छु भन्ने विषय त्यो असम्भव कुरा हो, दिवा सपना मात्रै हो। त्यसले केवल राजनीतिक अस्थिरतातर्फ मुलुकलाई लैजान, अन्यलतातर्फ धमिलो पानीमा माछा मार्नका लागि उद्धत भएकाहरूलाई फाइदा पुग्ला, त्योभन्दा बाहिर पुग्दैन। र स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह यो देशको एउटा नागरिकको तहमा हुनुहुन्छ। उहाँ मात्रै होइन, सिङ्गो देशका 3 करोड नेपाली जनताले संविधानलाई पालना गर्नुपर्ने उनको कर्तव्य हुन्छ। संविधानले नचिनेको पञ्चायतकालीन राष्ट्रगान गाउन लगाउने श्री 5 महाराज कहाँ हो? श्री 5 महाराज कहाँ छ?
यो बल्ल लगाउने, त्यसमा मजा लिने, खुसियालीमा आफै जोडिने, यो कुरा बेठिक छ। यो कुरालाई हामीले ठिक मान्दैनौँ र मुलुकको सार्वभौम सत्ता र राजकीय अधिकार नेपाली जनतामा निहित छ। मुलुकको स्वाभिमान र मुलुकको सार्वभौमिकताका विपक्षमा उभिने गरी जसरी मैले अहिले पनि भने विदेशी पोस्टर कार्डबाट नेपालमा राजनीति अस्थिरता मचाउनका लागि जे प्रयत्न भयो, यी सबै कुरालाई स्वाभाविक मान्न सकिँदैन। यी कुराहरू बेठिक छन् भन्ने कुरा हामी लगातार भन्छौँ र ती कुरा सफल हुने विषय पनि भएन।
जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा नेकपा एमाले कुनै बेला त्यो खालको विषय उठान गरेर आत्मसात गरेर तपाईँहरू बढ्नु भएको थियो, अहिले ब्याक भएको कि छलफल गर्ने कहीँ स्पेस छ?
ठिक छ, सुन्नु सुन्नुहोस् न, यो कुनै बहसको विषय हो र अहिले हामी संविधान बमोजिम हामी जसरी जुन ढङ्गबाट अगाडि बढिरहेका छौँ, त्यसकारण अब यी विषयहरू भनेका यो चाहिँ मूल विषयभन्दा बाहिरतर्फ विषयान्तर गर्ने वा बहस अन्ततिर लैजाने गरेको प्रयत्नहरू हुन्।
अनि संशोधनका कुराहरू पनि त आएको छ नि, संविधान संशोधन।
यतातर्फ अहिले कुनै सोच्ने जाने वा छलफल हुने भन्ने त्यो अवस्था म देख्दिनँ।
प्रमुख प्रतिपक्षी दलको नेताले भर्खर संसदभित्र बोल्नुभयो, उहाँले चाहिँ सरकारले चाहिँ प्रतिपक्षी दललाई संसदमा स्पेस दिएन, मुख्यतः प्रधानमन्त्रीको उपस्थिति खोजिरहनु भएको थियो।
हजुर, हो, हजुर हजुर,
यो कस्तो प्रधानमन्त्रीको कुण्ठा हो, कस्तो घमण्ड हो भन्ने खाले एउटा आरोप पनि लाउनु भयो। त्यसपछि अर्को सरकार सञ्चालनको विषयलाई लिएर चाहिँ सरकारको हरेक नियुक्तिमा बिचौलियाहरू सर्वलाई बिचौलियाको हात छ भन्ने पनि आरोप।
यो उहाँले जे बोल्नुभयो त्यसलाई कोड गरेर यहाँले जे प्रश्न गर्नुभयो हामीले त्यही सुन्यौँ। म सामान्य पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेतालाई म शालीनताका साथ आग्रह गर्न चाहन्छु। पहिलो कुरा त उहाँले जे कुरा संसदको रोस्टमबाट आज मात्रै होइन, डे फर्स्टदेखि जब सरकारबाट बाहिर हट्दै हुनुहुन्थ्यो, डे फर्स्टदेखि यो कुरा उहाँले रटान गरिरहनु भएको छ। यो सरकार यो संसदबाट बनेको सरकार हो। संसदको झन्डै 2/3 सांसदहरूको मतबाट निर्वाचित संसद सरकारलाई यस ढङ्गबाट उहाँले जुन अराजनीतिक तरिकाबाट, असंसदीय तरिकाबाट, अलोकतान्त्रिक तरिकाबाट जुन ढङ्गले आक्षेप लगाउने काम, आरोपित गर्ने काम गरिरहनु भएको छ, यो असाध्यै खेदजनक छ। यो उहाँले आफूलाई सच्याउनुपर्छ। उहाँबाट यस प्रकारको संसदले बनाएको सरकार, लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन्त राख्दै काम गरिएको सरकार, सुशासन प्रवर्धन गर्नका लागि नागरिकको तहमा प्रभावकारी डेलिभरी दिने गरी काम गरिएको सरकार, त्यसमा काहीँ कतै कानुनी प्रबन्धहरूमा असिलो भयो, त्यसलाई व्यवस्थित गरौँ, कानुनी प्रबन्धहरूमा सुधार गरेर अगाडि बढ्न खोजिरहेको सरकार, यो सरकारलाई उहाँले यस हिसाबले आक्षेप लगाउने कुरा उहाँको ठुलो दृष्टि दोष हो। उहाँले आफूलाई सच्याउनुपर्छ, यो आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा उहाँले भन्नुभयो, आज प्रधानमन्त्रीज्यूको उहाँले खोजी गर्नुभयो, जुन कुरा आफू रोस्टरमा पुग्नुभन्दा अगाडि नै यो विषय उहाँलाई अवगत गराइएको थियो। पूर्व प्रधानमन्त्रीले, प्रमुख प्रतिपक्षी दलको नेताले के त संसदमा कहिले कहिले बोल्ने हो भनेर उहाँले चाहिँ यहाँको रेकर्डमा, यहाँको क्यालेन्डरमा राखिदिनु पर्यो। प्रमुख प्रतिपक्षी दलको नेताले कहिले कहिले बोल्ने हो क्यालेन्डर राखिदिनु पर्यो। सरकारलाई 15 दिन 1 महिना अगाडि प्रधानमन्त्रीलाई थाहा हुनु पर्यो त के त, या होइन भने हिजो भर्खर दिउँसो 2 बजे आएर प्रमुख प्रतिपक्षी दलको नेताले बोल्नुहुन्छ भनेर प्रमुख सचेतकको बैठकमा आएर माओवादी केन्द्रका प्रमुख सचेतकले भन्नुहुन्छ। मैले त्यही बैठकमा भनेको थिएँ हिजो कि वर्तमान प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूको आज 15 दिन अगाडि 20 दिन अगाडि नै कोशी प्रदेशमा सम्बोधन गर्ने, पूर्वाञ्चल विश्वविद्यालयको कन्भोकेसनमा उपस्थित हुने 15-20 दिन अगाडिको कार्यक्रम हो। 15-20 दिन अगाडिको कार्यक्रमलाई, सेड्युललाई अनि प्रमुख प्रतिपक्षी दलको नेताले आज बोल्नुहुन्छ भनेर हिजो भन्ने, अनि यो त नियतवश नियोजित ढङ्गबाट सरकारलाई, मैले फेरि पनि भन्न चाहन्छु, यो नियतवश गलत मनसाय राखेर यस प्रकारले पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले प्रधानमन्त्रीको नियम पूर्व निर्धारित सेड्युल फेरि अवगत पहिला गराइसकेका छौँ। प्रमुख प्रतिपक्षी दलको नेतालाई बिहानै भनिसकेको छ यो कुरा। यसरी झुटो बोल्ने कुरा र संसदको रोस्टरबाट उहाँले जे आज झुटो बोल्नुभयो, थाहा पाएको कुरालाई पनि सरकार आएन, उपस्थित भएन भन्नुभयो, यो गलत छ। र संसदमा उहाँले के भूमिका राख्नुहुन्छ?
त्यति बेला राजा ज्ञानेन्द्रको पनि म प्रशंसा गर्छु। त्यहाँनिर चाहिँ उनले चाहिँ जनताको म्यान्डेटलाई म मान्छु भने हुन् होइन, जनताको म्यान्डेटलाई मानेर म बिदा हुन्छु, मेरा केही कन्सर्न छन् भने होइन, जनताको नासो भने उनले श्रीपेजलाई, त्यो जनताको नासो होइन, त्यो त्यस्तो श्रीपेज त यहाँ कालीगढलाई बनाउन लाउने हो भने कति राम्रो बनाइदिन्छ, त्योभन्दा त राम्रो बनाइदिन्छ।
सराहनीय काम भयो। शान्तिपूर्ण तरिकाले बहिर्गमन।
त्यो जनताको नासो होइन त्यो, होइन।
त्यो शक्ति भन्नुभयो होला उहाँले।
जनताको
शासन
नासो चाहिँ पृथ्वीनारायण शाहले गरेको एकीकरण हो, त्यो जनताको नासो हो। त्यो भूगोल, त्यो माटो चाहिँ पृथ्वीनारायण शाहको नेतृत्वमा भएको एकीकरण त्यो नासो हो। त्यो नासो त उनकै उत्तराधिकारीहरूले जोगाएनन् नि, जसले आफूलाई उत्तराधिकारी भन्थे। किन जोगाएनन् भने दरबारभित्रको झगडा होइन, अब कान्छीको बनाउने कि जेठीकोलाई राजा बनाउने कि कान्छीकोलाई बनाउने, भाइ भारदारको झगडा होइन, विलासिता, यी सबैले गर्दा पृथ्वीनारायण शाहले गरेको एकीकरणको रक्षा त गर्न सकेनन् तिनीहरूले। भनेपछि नासो त त्यो थियो, नासो त तिनीहरूले सम्हाल्नै सकेनन् होइन। तर पनि अब 65 सालको जेठ 15 गते एउटा सौहार्दपूर्ण ढङ्गले, किनभने दुनियाँमा राजतन्त्रको अन्त्य दुःखद भएका छन्, दुखान्त इतिहासहरू छन्।
राणाहरूमा गएको कुरो गर्नुभयो।
म्याग्ना कार्टा बेलायतकोमा राजाको टाउकै काटियो चार्ल्सको होइन, यता टेनिस कोर्ट भनेको फ्रान्सको राजतन्त्रको अन्त्य हुँदा संसद भवनको बाहिरपट्टि टेनिस कोर्टमा ल्याएर लुई चौधौँको टाउकै काटियो होइन।
टाउको काटियो चार्ल्स।
दुनियाँमा राजाहरूको अन्त्य हुँदा टाउको काटिएको छ, निर्वासनमा गएका छन्, जेल बसेका छन्, सबै बसेका छन्। तर नेपालमा एउटा सुखद संयोग भनौँ कि त्यो भएन। त्यसमा राजाले पनि त्यो बेला ज्ञानेन्द्रले पनि विवेकसम्मत ढङ्गले जनताको म्यान्डेटलाई स्वीकारे र जनताका प्रतिनिधिहरूले पनि राजालाई विदाई गर्दाखेरि एउटा हाम्रो विगतमा भएकै एउटा इन्स्टिट्युसन हो, सम्मानजनक ढङ्गले नै उहाँलाई विदाई गरौँ भनेर त्यो विवेक पुर्यायो होइन। जनताका प्रतिनिधिले विवेक पुर्याए, सम्झौता भयो नि त, अब म छोडेँ तपाईँहरूले गर्नुहोस् भने हो नि त होइन। अब फेरि अहिले आउने भनेको त त्यो पनि सम्झौता उल्लङ्घन गर्न आउने हो। त्यति बेला भनेको कुरा उहाँको चाहिँ चासो के थियो त भन्दा म कहाँ बस्ने भन्दाखेरि त्यो बेलाको सरकारको प्रतिनिधिले कृष्ण सिटौलाजी नै जानुभएको थियो नि, उहाँले होइन तपाईँलाई बस्ने समस्या छ भने त्यो सरकारले हेर्छ होइन, तपाईँ पूर्व राष्ट्राध्यक्ष त हो नि, त्यसकारण हाम्रो सम्मान पनि छ भनेर उहाँलाई नागार्जुनमा बस्ने व्यवस्था गरे हो।
हो।
त्यो उहाँको प्राइभेट प्रपर्टी होइन नि, त्यो राज्यको प्रपर्टी हो, उहाँलाई त्यहाँ बस्ने व्यवस्था गरे हो। उहाँको अर्को चासो चाहिँ मुमाबाट महारानीको थियो होइन, आमाको होइन, उहाँ अब अलिक पाको हुनुभयो, कहाँ बस्ने उहाँको चाहिँ भन्दाखेरि त्यो पनि राज्यले जिम्मा लिन्छ भनेर नारायणहिटीभित्रै बस्ने व्यवस्था गरिदियो।
महेन्द्र मन्जिलमा बस्न पाउनु पर्ने कुरो।
आजसम्म उहाँ त्यहाँ बस्नु भएको छ। भनेपछि एकदमै सुखद प्रक्रियाबाट बिदा गरेको हो होइन, त्यसमा उहाँ पनि राजी हुनुभएको हो। अब अहिले आएर त्यसलाई उल्लङ्घन गर्ने हो भने परिस्थिति पेचिलो बन्छ र दुनियाँमा राजतन्त्रहरू जसरी गए, दुखान्त ढङ्गले गए, व्यक्तिगत हिसाबले ज्ञानेन्द्रको आजसम्म केही बिग्रेको छैन होइन, उनीले नपाउनु पर्ने कुरा नै पाए होइन, राजा हुनुपर्ने उनको संवैधानिक अवस्था पनि थिएन होइन। अब दरबार हत्याकाण्डको प्रश्नहरू छँदैछ होइन, दरबार हत्याकाण्डको सन्दर्भमा दिपेन्द्रले गरेको भन्ने त ज्ञानेन्द्रले पनि आरोप दिपेन्द्रलाई नै लगाएका छन् होइन। अब सरकारले बनाएको छानबिनले पनि त्यही भन्यो होइन, त्यही भन्यो।
तपाईँहरूको भटटवाला रिपोर्टले नै त्यही भने हो नि।
अब त्यो सत्य हो कि होइन मान्छेले स्वीकारेको त छैनन् नि, मान्छेको
फेरि मुख्य दायित्व त फेरि त्यो बेलाको सरकारको हो।
मनमा त्यो कुरा स्वीकारिरहेको छैन। यदि राजा ज्ञानेन्द्रले दिपेन्द्र नै दरबार हत्याकाण्डको मुख्य नायक हो भन्ने हो भने, मान्ने हो भने त्यसपछि राजा बनाउने कुरामा उनको सहमति किन भयो? एउटा हत्यारालाई किन राजा बनायो? आफ्नै वंश विनाश गर्नेलाई राजा बनाउन ज्ञानेन्द्रजी किन सहमत हुनु? गम्भीर प्रश्न छ नि यस्ता प्रश्नहरू होइन।
त्यो बेलाको सरकारले किन मान्यो भन्ने पनि होला फेरि त्यो त।
उहाँले किन मान्नुभयो मै हुन्छु राजा दिपेन्द्र हुँदैन भने हुन्थ्यो नि त, किनभने त्यसपछि त उहाँ नै हुनुभयो। दिपेन्द्र हत्यारा हो, उसलाई मान्दैनौँ हामी, हाम्रो वंशको हिसाबले अब म हुन्छु भने अब अगाडि सरे भए हुन्थ्यो होला होइन। यस्ता धेरै क्वेसनहरू छन् यहाँ होइन,
यस्तो मैले भने यो नसुल्झिएका गुत्थीहरू धेरै छन् यस्ता।
यस्ता धेरै कुराहरू छन्। त्यसैले अब ज्ञानेन्द्र शाहको हिसाबले म भन्छु कि उनी एउटा हिजो पुरानो लिगेसी उत्तराधिकारीको भन्दा पनि एउटा वंशीय लिगेसीको हिसाबले होइन मान सम्मान जे पाउनुपर्ने पाएकै छन्। यो देशमा मानिसहरूलाई सत्कर्ममा लगाउन, मानिसहरूलाई सही बाटोमा हिँडाउन शिक्षा दीक्षा दिनुपर्ने, त्यसमा बरु मानिसहरूलाई बाटो देखाउनु पर्ने होइन, त्यस्तो अभिभावक चाहिँ हो भने ठिकै हुन्थ्यो। यो उदण्ड अभिभावक बनेर म छक्क के पर्छु भने तपाईँहरू सबैलाई भनौँ कि दुनियाँको कुन देश होला जो सडकबाट राजा फर्केको?
सडकबाट के, सडकमा राजाले सडकमा जुलुस लाउँदै हिँडेको देख्नु भएको थियो कहीँ?
त्यो त जनता आए स्वागत गरे, स्वागत त स्वीकार गर्नु पर्यो भन्ने कुरा होला।
यो देश यो होइन सडकमा चाहिँ नि पुरा नेता सडकमा आएर होइन, सडकमा आएर नेता जस्तो पुरा चाहिँ अभिवादन लिँदै होइन, नेता जस्तो हात हल्लाउँदै भनेपछि उनलाई चाहिँ राजा हुनभन्दा नेता हुन मन छ।
सडकबाट फर्किन्छु नि भन्नुभएको छ नि, बृहत राष्ट्रिय एकता भन्नुभएको छ उहाँले।
नेता हुन त अहिलेको संविधानले दिएकै छ, आउनुहोस्, त्यो त भनेकै छौँ हामीले। राजा हुन त स्वीकार्दैन नेपाली जनताले, नेता हुन स्वीकार्छ। नेता हुने छाँट देखाउनु भयो अस्ति 25 गते। नेता हुने कुरामा त हाम्रो विमति नै छैन नि, हामी मात्रै नेता हुनुपर्छ भन्ने छैन।
त्यो अभिवादनले नि घोच्यो है तपाईँहरूलाई, घोच्न चाहिँ।
उहाँ नेता हुने छाँट देखाउनु भयो क्या, नेताको जस्तो चालढाल होइन, नेताको जस्तो चाहिँ अपिल गरिरहनु भएको छ नि होइन।
त्यो त पाइयो, संविधानले दिएको छ।
त्यसो त्यो त पाइयो, त्यो त पाइयो, त्यो गर्न पाइन्छ। राजा हुने सम्भव छैन, नेता हुन सम्भव छ, आउनुहोस्।
अलिकति कस्तो भने तपाईँहरू जुन बेला आन्दोलनमा हुनुहुन्थ्यो 62 63मा, त्यो बेला दुई चारजना दुई चारजना आउँथे। पछि दलका नेताहरूले हामी सुध्रिन्छौँ, अब हामी सुध्रिन्छौँ, अब पुराना गल्तीहरू दोहोरिँदैनन् भनेर पटक पटक भन्नु पर्यो। त्यतिले पनि पुगेन। त्यसपछि नागरिक समाज आउनु पर्यो। नागरिक समाजले चाहिँ आह्वान गरेपछि बल्ल मान्छेहरू आए। तर पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदै गर्दा एकैचोटि यत्रो ठुलो जनसैलाब, अब ठुलो, कसैले स्वीकार गरोस् नगरोस् त्यो उपस्थिति ठुलो थियो, कसैलाई मन परोस् नपरोस्।